हेलो गाइज, म अशोक चौधरी तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु म आफ्नो channel study of diploma in civil इन्जिनियरिङमा। So आजको यो भिडियोमा हामी चाहिँ यो टूको चाहिँ हामी इन्टिग्रेसन गर्नेछौँ हैन, सब्स्टिट्युसन रुलबाट। योभन्दा अगाडिको भिडियोमा हामी चाहिँ यो वानको चाहिँ हामी सबै गरिसक्यो हैन, ए देखि चाहिँ हामी यलसम्म पुरै गरिसक्यो हैन। सो आजको यो भिडियोमा हामी चाहिँ यो टूको चाहिँ हामी ए देखि यसम्म भन्नाले हामी यो भिडियोमा 8वटा चाहिँ हामी क्वेसनको सोलुसन गर्नेछौँ हैन। यो चाहिँ एन्टी डेरिभेटिभ हो हैन सब्स्टिट्युसन रुलबाट। सो अब चाहिँ हामी यहाँ क्वेसन हेर्न सक्नुहुन्छ हैन। सो अब चाहिँ हामी यो ए को हामी गर्नेछौँ हैन, ए बी सी गर्दा गर्दै हामी यहाँसम्म गर्नेछौँ आजको यो भिडियोमा। सो पहिला हामी ए को गर्नेछौँ। सो ए को क्वेसन हाम्रो दिएको छ, यो छ हाम्रो integration cot x divided by log sin x 3/2 अनि डिएक्स। सो अब यहाँ हामी चाहिँ सोलुसन गर्नेछौँ। सो हाम्रो ए को क्वेसन दिएको छ I equal to integration cot x divided by log sin x अनि होल पावर हाम्रो 3/2 दिएको छ हैन र डिएक्स। सो योभन्दा अगाडिको मैले भिडियोमा बताएको थिएँ हैन, सो लेट गर्नुपर्छ हैन। सो यो भित्रको लागि हामी लेट गर्नेछौँ हैन। अब यसमा चाहिँ त्यही मेन कुरा त्यही हो कि कुनलाई चाहिँ लेट गर्नुपर्छ त्यो चाहिँ बुझ्नुपर्छ हैन। सो आफूले सोच्नुपर्छ कुनको चाहिँ लेट गर्दाखेरि जो बाँकी फङ्सन चाहिँ हाम्रो हुन जान्छ हैन। अब यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि यो चाहिँ हुन जान्छ। सो हामी चाहिँ यसको चाहिँ लेट गर्छौँ। So let log sin x equal to y। अब यो तलको यो भित्रको लागि हामी चाहिँ why let गरे हैन। सो अब चाहिँ दुवै साइडमा चाहिँ यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि सो अब यसको चाहिँ log d log sin x divided by dx र यो साइडमा पनि डिवाई बाई डिएक्स। डिएक्सको रेस्पेक्टमा दुवैतिर गरे हैन। सो अब यसमा भन्दाखेरि डाइरेक्ट डिएक्सको रेस्पेक्टमा गर्न मिल्दैन हैन, लग साइन एक्स छ। सो पहिला हामी चाहिँ डी लग साइन एक्सलाई चाहिँ हामी पहिला चाहिँ डी साइन एक्सको रेस्पेक्टमा गर्छौँ हैन, चेन रुल युज हुँदैछ र डी साइन एक्सलाई चाहिँ हामी डिएक्सको रेस्पेक्टमा गर्छौँ र यो साइडमा त डिवाई बाई डिएक्स एजिटी रहन्छ हैन। सो अब यसमा भनेपछि यो लग साइन एक्सलाई चाहिँ साइन एक्सको रेस्पेक्टमा गर्दाखेरि हाम्रो 1 बाई साइन एक्स हुन जान्छ हैन र यो साइन एक्सलाई चाहिँ एक्सको रेस्पेक्टमा गर्दाखेरि हाम्रो कस एक्स हुन जान्छ हैन र यो डिवाई बाई डिएक्स त एजिटी रहन्छ हैन। सो अब यसमा हेर्दाखेरि यो कस बाई साइन भनेको हाम्रो कट हुन जान्छ हैन, कट एक्स र यो डिएक्सले चाहिँ यसमा मल्टिप्लाई गराइदिन्छु र यो बाँकी बच्छ डिवाई। सो भनेपछि अब यसको चाहिँ लिँदाखेरि यो माथिको चाहिँ अर्को बाँकी फङ्सन चाहिँ हाम्रो हुन आउँछ हैन। त्यही भएर चाहिँ हामी आफूले यो सोच्नुपर्छ कि अब कुनको चाहिँ हामी लेट गर्दाखेरि बाँकी फङ्सन चाहिँ हाम्रो आउँछ हैन डेरिभेटिभ गर्दाखेरि। सो यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि यो आयो हैन। सो हामी त्यही भएर यसको चाहिँ लेट गर्यो हैन। सो अब चाहिँ हामी कट एक्स डिएक्सको ठाउँमा हामी डिवाई लेख्न सक्छौँ। सो हाम्रो नयाँ फङ्सन हुन जान्छ I equal to integration. अब कट एक्स डिएक्सको ठाउँमा हामी त डिवाई लेख्न सक्छौँ हैन र यो तलको भनेपछि 1 बाई यो यति भनेको त हाम्रो वाइ छ हैन, हामीले लेट गरेका छौँ why. So हामी यो भित्रको लागि चाहिँ हामी वाइ लेख्न सक्छौँ र यसको पावर चाहिँ हाम्रो 3/2 दिएको छ। अब चाहिँ नयाँ फङ्सन बनायो हामीले हैन। सो अब चाहिँ हामी यसलाई अझै एकचोटि मिलाएर लेख्छौँ भनेपछि वाइको पावर -3/2 अनि डिवाई। सो अब चाहिँ इन्टिग्रेसनको पावर रुल अनुसार हामीलाई थाहा छ हैन, यदि यक्सको पावर एन छ भने अब यसलाई डिएक्स गर्ने हो भने इन्टिग्रेसन भनेपछि यक्सको पावर एन प्लस 1 अनि तल पनि एन प्लस 1 अनि कन्स्ट्यान्ट थपिन्छ। यही हाम्रो फर्मुला छ हैन। सो यही फर्मुला यसमा एप्लाई हुन्छ भनेपछि वाइको पावर -3/2 प्लस 1 तल पनि -3/2 अनि प्लस 1 अनि कन्स्ट्यान्ट थपिन्छ। सो अब यसको सोलुसन गर्दाखेरि अब यसमा चाहिँ एलसिएम लिएर गर्दाखेरि यो -3 अनि बाई 2 अनि यो प्लस 2 हुन जान्छ। सो -1/2 वाइको पावर -1/2 हुन जान्छ र तल पनि -1/2 अनि यो कन्स्ट्यान्ट थपिन्छ हैन। र अब भनेपछि अब यो भनेको -1/2 भनेको हैन, यो माइनस त हामी अगाडि लेख्न सक्छौँ हैन र यो 1/2 भनेको हामी 2लाई माथि लेख्न सक्छौँ हैन, तल 1 त लेख्नु पर्दैन हैन। र यो हेर्नुस् अब y को पावर 1/2 छ भने अब माइनस माइनस छ भने हामी तल लाग्छौँ हैन र y को पावर 1/2 छ भने अन्डर रुट y हुन्छ अनि यो कन्स्ट्यान्ट थपिन्छ हैन। र फाइनली भनेको -2 बाई अन्डर रुट अनि y भनेको हाम्रो फेरि यो जुन लेट गरेको थियो त्यही लेख्छौँ भनेपछि लग अनि साइन एक्स र यो कन्स्ट्यान्ट एजिट रहन्छ। यही हाम्रो फाइनल सोलुसन हो। सो भनेपछि हाम्रो 1 को चाहिँ हाम्रो ए को चाहिँ सक्यो हैन। सो अब चाहिँ त्यसै गरी हामी चाहिँ बी को हेर्नेछौँ। सो बी को हाम्रो क्वेसन दिएको छ I equal to integration cot x अनि डिएक्स। सो यसमा हेर्नुस्, अब यसमा चाहिँ हामी आफूले यसलाई हल्का भाँच्छौँ भनेपछि हामी कटलाई चाहिँ हामी कस एक्स अनि साइन एक्स लेख्न सक्छौँ हैन र डिएक्स। अब यसमा भनेपछि हामी लेट गर्छौँ होइन, लेट यो छोडिदिनुहोस्। अब यसमा चाहिँ हामी लेट गर्छौँ। अब यो तलकोलाई हामी चाहिँ साइनलाई चाहिँ लेट गर्छौँ होइन, साइनको चाहिँ डेरिभेटिभ भनेको कस हुन्छ होइन। अब यसको चाहिँ हामी लेट गर्छौँ भनेपछि भनौँ न यसो sine x equal to y, र अब डेरिभेटिभ गर्दाखेरि साइनको भनेपछि हाम्रो कस एक्स हुन्छ होइन, र यो वाइको भनेपछि डिवाई बाई डिएक्स। सो यसलाई मिलाएर लेख्यो भने हाम्रो कस एक्स अनि डिएक्स इक्वल टु डिवाई भनेपछि हामी यो कस एक्स डिएक्सको ठाउँमा डिवाई लेख्न सक्छौँ होइन। सो अब नयाँ हाम्रो फङ्सन हुन जान्छ इन्टिग्रेसन। अब कस एक्स डिएक्सको भनेको हाम्रो डिवाई हुन गयो होइन, र यो साइन भनेको वान बाई, अब साइन भनेको वाइ छ भने हामी वाइ लेख्न सक्छौँ। सो हामीलाई थाहा छ यदि वान बाई वाइ छ अनि वाइको रेस्पेक्टमा गर्छ भने हाम्रो यो लग वाइ हुन जान्छ र कन्सट्यान्ट थपिन्छ। सो यसमा चाहिँ लग अनि वाइ भनेको हामीले चाहिँ जुन हामी यहाँ मानेको थियौँ वाइ भनेको हाम्रो साइन छ, सो हामी लग साइन एक्स लेख्छौँ र यो कन्सट्यान्ट थप्छौँ। यही हाम्रो एन्सर हो। एकदमै इजी छ होइन, दुई स्टेपमा बनिरहेको छ, हल्का बुझ्नुपर्छ, सब्स्टिट्युट गर्ने हो, पहिला चाहिँ एउटालाई मान्नुपर्छ होइन, र चाहिँ यस्तोलाई मान्नुपर्छ, अर्को चाहिँ यसको चाहिँ मान्दाखेरि चाहिँ यसको डेरिभेटिभ भनेपछि अर्को फङ्सन यो माथिको बाँकी फङ्सन चाहिँ हुन जान्छ। त्यसो आफूले मिलाएर आफूले चाहिँ बुझेर होइन, आफूले सम्झेर हल्का दिमाग लगाएर अनि त्यो मान्नुपर्छ। लेट गर्ने सिक्यो भने कुरा नै सकिन्छ होइन। सो अब चाहिँ हामी सीको हेर्नेछौँ होइन। सी हाम्रो दिएको छ I equal to integration cos under root x divided by under root x अनि डिएक्स। सो यसमा चाहिँ हामी लेट गर्छौँ होइन, लेट यो अन्डर रुट एक्सलाई गर्छौँ भनेपछि अन्डर रुट एक्सलाई चाहिँ वाइ गर्यो होइन, र अब चाहिँ यसको डेरिभेटिभ गर्दाखेरि अब अन्डर रुट एक्सको गर्दाखेरि one by two under root x हुन्छ होइन, र वाइको भनेपछि डिवाई बाई डिएक्स। यसलाई एकचोटि म मिलाएर लेखिदिन्छु भनेपछि हामी one by under root x अनि डिएक्स अनि यो टूलाई चाहिँ यसमा मल्टिप्लाई गरेर दिन्छु टू डिवाई भनेपछि one by under root x डिएक्सको ठाउँमा हामी टू डिवाई लेख्न सक्छौँ होइन, कन्डिसन बन्यो होइन। सो अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ भनेपछि I equal to integration. अब यसमा हेर्नुहोस् यो माथि मानौँ न वान छ होइन, one by under root x dx भनेको ठाउँमा हामी टू डिवाई लेख्न सक्छौँ होइन, र कस अनि अन्डर रुट एक्सको ठाउँमा हामी वाइ लेख्न सक्छौँ। सो अब यसको इन्ट्री हामी सब्स्टिट्युट गऱ्यो होइन। सो यसको इन्टिग्रेसन गर्दाखेरि यो कन्सट्यान्ट बाहिर निस्किन्छ होइन, र यो कस वाइ भनेको हाम्रो माइनस साइन हुन्छ होइन, माइनस साइन why अनि कन्सट्यान्ट थपिन्छ। र अब भनेपछि माइनस टू अनि साइन अनि वाइ भनेको हाम्रो फेरि अन्डर रुट एक्स छ भनेपछि हामी वाइको ठाउँमा चाहिँ अन्डर रुट एक्स लेख्छौँ र यो कन्सट्यान्ट थपिन्छ। यही हाम्रो फाइनल एन्सर हो। एकदम इजी छ, दुई दुई स्टेपमा बनिरहेको छ होइन, एकदम इजी छ, राम्ररी बुझ्नु होला होइन। सो हाम्रो सी पनि सक्यो होइन। सो अब चाहिँ हामी डीको गर्नेछौँ होइन। सो अब यहाँ चाहिँ हामी डी लेख्छौँ। डीको दिएको छ I equal to integration x cos ax square plus b अनि डिएक्स। सो यसमा चाहिँ यो भित्रकोलाई चाहिँ हामी मान्छौँ होइन। So let ax square plus b equal to हामी वाइ गर्छौँ होइन, र यक्सको रेस्पेक्टमा गर्दाखेरि यो भनेको हाम्रो टु एएक्स हुन्छ होइन, बी भनेको त जिरो हुन्छ होइन, र यो डिवाई बाई डिएक्स। र यसलाई चाहिँ अब हामी मिलाएर लेख्छौँ भनेपछि हामी x dx equal to dy by two a भनेपछि हामीसँग यक्स डिएक्स छ होइन। सो यक्स डिएक्स हामी यहाँ राख्यौँ होइन, र बाँकी चाहिँ टु एलाई चाहिँ यो साइडमा डिभाइड गर्यो होइन, र यो डिएक्सलाई चाहिँ यसमा मल्टिप्लाई गराइदिए भनेपछि हामी यक्स डिएक्स इक्वल टु हामी डिवाई अनि यो टु एलाई चाहिँ डिभाइड गर्यो होइन। सो हाम्रो यो कन्डिसन हुन गयो। अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ भनेपछि I equal to integration. अब यो यक्स अनि डिएक्स भनेको हामी डिवाई बाई टु ए लेख्न सक्छौँ होइन, र यो कस अनि यति भनेको त हाम्रो वाइ छ होइन, सो कस वाइ लेख्न सक्छौँ होइन। र यो टु ए भनेको हाम्रो त कन्सट्यान्ट छ, यो तल छ भने हामी वान बाई टु ए लेख्न सक्छौँ होइन। यो कन्सट्यान्ट छ सो बाहिर निस्किन्छ होइन, र कस भनेपछि हाम्रो फेरि माइनस साइन हुन्छ होइन, माइनस साइन अनि वाइ अनि यो कन्सट्यान्ट थपिन्छ होइन। सो भनेपछि फाइनल एन्सर भनेपछि माइनस वान बाई टु ए अनि साइन अनि वाइ भनेको फेरि हाम्रो ए स्क्वायर के अरे ए एक्स स्क्वायर प्लस बी अनि यो कन्सट्यान्ट त एज हाम्रो रहन्छ होइन। यही हाम्रो फाइनल एन्सर हुन जान्छ। यसलाई मिलाएर लेखिदिउँ न, minus sine ax square plus b divided by two a अनि कन्सट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हो। सो हामीले डी पनि गरिसक्यो होइन, एकदम इजी छ होइन। ल अब चाहिँ हामी ईको गर्नेछौँ। ई पनि यस्तै हो, डीको जस्तै ई पनि छ। सो हामी ईको यहाँ गर्नेछौँ। ई दिएको छ I equal to integration भनेपछि हाम्रो ए साइन एक्स माइनस बी क्यू अनि कस एक्स अनि डिएक्स। सो यो भित्रको जुन छ नि यसलाई चाहिँ हामी लेट गर्छौँ होइन। भनेपछि let a sine x minus b equal to y। र अब यसलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि भनेपछि ए अनि साइनको त हाम्रो कस हुन्छ होइन, कस एक्स, अनि बीको त जिरो हुन्छ, लेख्नु पर्दैन होइन। र वाइको गर्दाखेरि डिवाई बाई डिएक्स। र यसलाई चाहिँ अब मिलाएर लेख्छौँ। भनेपछि हामीलाई त यो कस एक्स डिएक्स चाहियो होइन। सो हामी कस एक्स अनि डिएक्स लेख्छौँ र यो साइडमा हामी चाहिँ डिवाई बाई यो एलाई चाहिँ यो साइडमा लग्छौँ। भनेपछि यो हाम्रो कन्डिसन हुन गयो होइन। सो अब हामी चाहिँ नयाँ फङ्सन बनाउँछौँ। भनेपछि इन्टिग्रेसन, अब यो भनेको त हाम्रो वाइ लिएको छौँ होइन, वाइ मानेको छौँ, वाइको क्युब हुन्छ र कस एक्स डिएक्स भनेको हाम्रो कस एक्स डिएक्स भनेको डिवाई बाई ए हुन्छ होइन। र अब चाहिँ हामी यो वाइ ए भनेको वान बाई ए होइन, यो कन्स्ट्यान्ट छ सो बाहिर निस्किन्छ होइन। र अब यो यसको गर्दाखेरि वाइको अनि पावर 3 प्लस 1 हुन्छ, तल पनि 3 प्लस 1 अनि यो कन्स्ट्यान्ट थपिन्छ पामर रुल अनुसार एन्टी डेरिभेटिभको। सो अब चाहिँ वान बाई ए, अब यो भनेको वाइको पावर 4, तल पनि 4 अनि यो कन्स्ट्यान्ट थपिन्छ होइन। सो यसलाई मिलाएर राख्दाखेरि अब वाइ भनेको हाम्रो फेरि ए छ होइन। सो हामी वाइको ठाउँमा चाहिँ ए साइन एक्स अनि प्लस के अरे माइनस बी अनि यसको पावर हामी 4 गर्न सक्छौँ र तल चाहिँ हामी 4a अनि हाम्रो यो कन्स्ट्यान्ट एजिटी रहन्छ, यही हाम्रो एन्सर हो। भनेपछि ए साइन एक्स माइनस बीको पावर 4 अनि डिभाइडेड बाई 4a अनि यो हाम्रो प्लस सी, यही हाम्रो एन्सर हुन जान्छ। सो हामी यी पनि गरिसक्यो होइन। सो अब चाहिँ हामी यफको गर्नेछौँ। यफ पनि एकदमै इजी छ, यस्तै हो, भर्खर यो ई बना जस्तै हो। अब यफ भनेको हाम्रो दिएको छ I equal to integration cot x अनि लग साइन एक्स अनि होल क्युब अनि डिएक्स। सो यो भित्रको लागि चाहिँ हामी लेट गर्छौँ होइन, let log sine x equal to y। र यसको चाहिँ गर्दाखेरि अब लग साइन एक्सको गर्दाखेरि हाम्रो हुन जान्छ one by sine x र कस एक्स अनि यो वाइको गर्दाखेरि डिवाई बाई डिएक्स। सो यसलाई चाहिँ हामी मिलाएर लेख्दाखेरि हामी कट एक्स अनि डिएक्स इक्वल टु डिवाई लेख्न सक्छौँ होइन। सो अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ। भनेपछि नयाँ फङ्सन हुन जान्छ I equal to अब कट एक्स डिएक्स भनेको हाम्रो डिवाई हुन गयो होइन, र यो भनेको हाम्रो वाइ छ होइन, र यसको होल क्युब छ भने हामी होल क्युब गर्छौँ। र हामीसँग यो फेरि पामर रुल अनुसार वाइ अनि 3 प्लस 1 अनि तल पनि 3 प्लस 1 अनि कन्स्ट्यान्ट थपिन्छ होइन। सो यसको हुन जान्छ वाइको पावर 4 अनि तल पनि 4 अनि कन्स्ट्यान्ट। सो वाइको भ्यालु हामी सब्सटिट्युट गर्छौँ। भनेपछि हाम्रो वाइ भनेको लग अनि साइन एक्स यसको होल पावर 4 तल 4 अनि कन्स्ट्यान्ट, यही हाम्रो एन्सर हुन जान्छ। एकदमै इजी छ होइन। सो अब चाहिँ हामी एउटा जीको गर्छौँ। जीमा हल्का बुद्धि पुर्याउनु पर्ने हुन्छ होइन। सो जीको म यही गर्दैछु, मसँग जीको भनेपछि हामीसँग दिएको छ I equal to integration sec x अनि डिएक्स। सो यसमा चाहिँ आफूले हल्का थप्नुपर्छ होइन। सो यसमा चाहिँ म मिलाउँछु। भनेपछि सेक एक्स, अब यसमा चाहिँ आफूले चाहिँ sec x plus tan x, तल पनि sec x plus tan x, यसमा चाहिँ आफूले थप्नु पर्यो होइन। फेरि त्यो त काटिन्छ, बाँकी त्यही बस्छ होइन। यो आफूले थपेको तलमाथि तलमाथि थप्न मिल्छ। ब्यालेन्स अब माथि थप्यो भने तल पनि राख्नुपर्छ, ब्यालेन्स त गर्नु पर्यो नि होइन। सो ब्यालेन्स तल माथि पनि थप्यो तल पनि थप्यो, यो फेरि काटिन्छ फेरि बाँकी त्यही बस्छ होइन। सो अब चाहिँ यो सेक एक्सले चाहिँ यसमा मल्टिप्लाई गराइदिन्छौँ। भनेपछि हामीसँग हुन्छ sec square x plus sec x अनि ट्यान एक्स अनि तल हुन्छ हाम्रो सेक एक्स अनि प्लस ट्यान एक्स, तलको एजिटी रहन्छ होइन, र यो डिएक्स। सो अब हामी के गर्छौँ भनेपछि अब चाहिँ यसमा लेट गर्छौँ होइन। भनेपछि यो तलकोलाई हामी लेट गर्छौँ। भनेपछि हामी लेट हामी चाहिँ sec x plus tan x equal to y गर्छौँ होइन। र यसको चाहिँ एन्टी डेरिभेटिभ गर्दा के अरे डेरिभेटिभ गर्दाखेरि वाइको रेस्पेक्ट के अरे एक्सको रेस्पेक्टमा गर्दाखेरि सेकको भनेपछि हाम्रो सेक एक्स अनि ट्यान एक्स हुन्छ होइन। र प्लस अब ट्यानको गर्दाखेरि हाम्रो सेक स्क्वायर एक्स हुन्छ र यो वाइको गर्दाखेरि dy by dx. So यसलाई चाहिँ हामी मिलाएर लेख्छौँ होइन। अब मिलाएर लेख्दाखेरि हाम्रो सेक एक्स अनि ट्यान एक्स अनि प्लस sec square x अनि dx equal to dy हुन जान्छ। यही हाम्रो एउटा कन्डिसन बन्यो होइन। सो अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ भनेपछि हाम्रो नयाँ फङ्सन हुन जान्छ I equal to integration. अब यहाँ हेर्नुहोस्, sec x tan x plus sec square x dx भनेको हाम्रो डिवाई हुन्छ होइन। सो माथिको हेर्नुहोस्, यो र यो डिएक्स भनेको हाम्रो डिवाई छ। सो हामी डिवाई लेख्न सक्छौँ होइन। र यो तलको वान बाई यो तलको भनेपछि हाम्रो वाइ छ होइन। सो हाम्रो वाइ हुन जान्छ र यसको चाहिँ हामी इन्टिग्रेसन गर्दाखेरि हाम्रो वान बाई वाइको रेस्पेक्टमा गर्दाखेरि हाम्रो लग वाइ अनि कन्सट्यान्ट थपिन्छ होइन। सो अब यसमा चाहिँ हामी वाइको भ्यालु चाहिँ सब्स्टिट्युट गर्छौँ भनेपछि हाम्रो लग अनि वाइ भनेको हाम्रो फेरि sec x plus tan x अनि यो हाम्रो कन्सट्यान्ट एज it रहन्छ। यही हाम्रो एन्सर हुन जान्छ, log sec x plus tan x अनि कन्सट्यान्ट, यही हाम्रो एन्सर हो। सो एउटा अझै हाम्रो यच छ होइन, यच ठ्याक्क जी जस्तै हो, त्यो पनि म बनाइदिन्छु। हल्का भिडियो लङ हुन गयो, केही छैन, अब पढ्नुपर्ने त हो नि, अब नपढेपछि त हुँदै हुँदैन होइन। मेहनत गर्नुहोस्, म तपाईँहरूको लागि यति मेहनत गरिरहेको छु, तपाईँहरू पनि मेहनत गर्नुहोस् होइन। बरु तपाईँसँग कुनै समस्या छ भने मलाई भन्नुहोस् होइन, म सकेसम्म म तपाईँको समस्यालाई त समाधान गर्नेछु होइन। कमेन्ट गर्नुहोस् कुन चाहिँ क्वेसन बनेन होइन। सो अब यसमा चाहिँ हामी यसमा पनि आफूले थप्नुपर्छ होइन, कस एक्स। अब यसमा चाहिँ हामी आफूले चाहिँ cosec x minus cot x, तल पनि cosec x minus cot x, तलमाथि चाहिँ हामी थप्यो होइन, र यो डिएक्स एज रहन्छ होइन। सो यो कसेक स्क्वायरले चाहिँ हामी माथि मल्टिप्लाई गरेर दिन्छौँ भनेपछि हाम्रो cosec square x minus cosec x अनि कट एक्स अनि डिभाइडेड बाई यो तलको त एज it रहन्छ cosec x minus cot x अनि होल डिएक्स। सो अब चाहिँ यसलाई चाहिँ हामी लेट गर्छौँ तलकोलाई, let cosec x minus cot x equal to y र यो डिएक्सको रेस्पेक्टमा गर्दाखेरि डेरिभेटिभ गर्दाखेरि कसेक एक्स भनेको हाम्रो माइनस कसेक एक्स अनि कट एक्स र कटको गर्दाखेरि हाम्रो माइनस कसेक स्क्वायर एक्स हुन जान्छ होइन। र यो वाइको गर्दाखेरि डिवाई बाई डिएक्स। डेरिभेटिभ पहिला थाहा हुनु पर्यो होइन। डेरिभेटिभ कसेकको डेरिभेटिभ माइनस कसेक अनि कट एक्स हुन्छ होइन, र कटको भनेपछि माइनस कसेक स्क्वायर एक्स हुन्छ होइन। सो अब यसमा चाहिँ हेर्दाखेरि अब यो माइनस माइनस प्लस हुन्छ होइन। सो अगाडि म लेख्न सक्छौँ कसेक स्क्वायर एक्स अनि यो माइनस कसेक एक्स अनि कट एक्स र यो डिएक्सलाई चाहिँ यहाँ लेख्छौँ र यो भनेको हाम्रो डिवाई हुन्छ होइन। सो अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ भनेपछि इन्टिग्रेसन। अब यो हेर्नुहोस् माथिको भनेपछि यो माथिको हाम्रो चाहिँ माथिको र यो डिएक्स भनेको हाम्रो डिवाई हुन जान्छ होइन, र वान बाई यो तलको भनेपछि हाम्रो वाइ छ होइन, वाइ मानेको छौँ। सो यसमा पनि हामी यसको अब इन्टिग्रेसन गर्दाखेरि हाम्रो लग वाइ अनि कन्सट्यान्ट थपिन्छ होइन, र लग अनि वाइ भनेको हाम्रो फेरि cosec x minus cot x र यो कन्सट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हो। सो आजको भिडियो चाहिँ धेरै लङ भयो होइन। सो आजलाई यति नै राखौँ अनि अर्को चाहिँ भिडियोमा चाहिँ बाँकी क्वेसनहरू गर्नेछौँ, एकदम इम्पोर्टेन्ट छैन। म तपाईँहरूको लागि यति मेहनत गरिरहेको छु, तपाईँहरू पनि मेहनत गर्नुहोस् अनि सक्दो चाहिँ यदि भिडियो तपाईँले चाहिँ मन पऱ्यो भने लाइक गर्नुहोस् होइन, अनि भिडियो मन परेन भने डिसलाइक गर्नुहोस्। अनि आजलाई यति नै। सो धन्यवाद, thank you.